अलिकति यता गरिदेऊ सुजाता।
लु भयो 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 भयो। हो लु लु ठिक्क भइहाल्छ ल।
ल फाइनली गाइज सेटअप भयो।
Hello, welcome to my YouTube channel. Sorry.
सुजाताले उयो अलिकति भयो।
ल म यसरी आउँछु म।
म यस्तो सर्लक्क छिर्नु पर्यो।
जानी जानी नभनेको।
साथीहरू म यस्तो गर्छु नि त उसलाई यस्तरी खडा।
ल एकैचोटि हेलो गरेर गर्ने।
Hello,
Hello, welcome our channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लगमा।
ल
I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, तर म चाहिँ अलिअलि बिसन्चो छु। यता पनि फोका छ, यता पनि फोका छ। अनि आज चाहिँ के हो रे?
हामी चाहिँ आज मुकबाङ।
मुकबाङ मुकबाङ।
ठुलो सरले भन न, खान पाएको छैनौ।
खाएपछि पो एनर्जी आउँछ त होइन साथीहरू, पहिले चिच्चा हुँदैन अब।
अहिले एनर्जी आएको छैन गाइज। अब हामी यस्तो भेराइटी खाएर चाहिँ एनर्जी पावर।
एनर्जी पार निकाल्ने।
एनर्जी पावर निकाल्ने अरे। अनि मुकबाङ गर्न लागेको के स्पेसल भन्दाखेरि चाहिँ
आज छ हामीसँग बुलडक नुडल्स अनि ससेज, चिकन ससेज, अन्डा छ,
चिकन अन्डा,
अनि छ क्युकुम्बर, क्यारोट अनि लेटस छ हामीसँग, अनियन पनि छ है।
अनि यो दुईजनालाई हामी त खाँदैन, खाँदैन।
खायो भने मुखमा हान्छु अहिले।
लेमन पनि छ। अनि त्यसपछि यो चाहिँ के को लागि गरेको भन्दाखेरि भोलि चाहिँ नेपालको
New year.
new year,
happy birthday new year, new year happy birthday.
हामी चाहिँ आजै न्यु इयर मनाउँदैछु, त्यही पनि मुकबाङ गरेर।
अनि आज चाहिँ अनि भोलि चाहिँ हामी ड्युटी जानुपर्छ बिहानै, अनि भ्याइँदैन, त्यही कारणले गर्दाखेरि आज नै गऱ्यो भने चाहिँ भोलि ठिक्क हाल्न भ्याउँछ नि त भिडियो, त्यही कारणले गर्दाखेरि हो।
एक्ज्याक्टली।
अनि लु अब ढिलो नगरी खाउँ, लु खाउँ पहिला, खाएपछि म इनर्जी लिएर यिनीहरूलाई ह्याप्पी न्यु इयर भन्न लाउँछु।
नरिसाइदिनु होला भनेर। ल ल ल चेस लु।
त्यसो नभन न गाइज, मलाई भन्नु।
लु अनु दिदीलाई चाहिँ मैले फर्स्टमै चपस्टिक दिएको छु, किनभने चपस्टिकले खानु आउँदैन यो मान्छेलाई।
होइन पहिला काँक्रा टेस्ट गरौँ न।
छोरा छोरीले जापान लाने सङ्केत बेसी नै छ।
कोरिया।
ए
कोरिया, कोरिया, म कोरिया जानेवालामा हुँ।
ए
यो चाहिँ धेरै उयो छैन क्या, मैले चाहिँ 3x लिएर तर्पाउँ भनेको थिएँ, भएन गाइज।
फर्स्ट बाइट तपाईँहरूलाई।
ल गाइज, ए ल गाइज, मेरो यहाँ झरिसक्यो,
सुजाता दिदी लुक्यो।
कत्रो कत्रो
ए झरिसक्यो मेरो यहाँ चाहिँ।
ल
नुहार
खाएँ ल
ह्याप्पी न्यु इयर गाइज।
ल चेस खै अबि ल
गाइज। ए ल ल गाइज, खाइयो।
ल ठिक छ ठिक छ, केही छैन।
उयोले खाएकोले पो उयो भयो त झन्, यति तनाव नआएछ।
पिरो परेन मन छ
हौ दामी।
मेरो त, पेट त भस्मै पार्दो रहेछ।
हो लास्टै पिरो बनाएको छ नि त ल।
अबि
झऱ्यो।
यस्तो भयो नि, यस्तो ठार परेपछि के भयो?
गाइज मलाई चाहिँ आउँदैन यिनीहरूले यस्तो दिएर फेरि त्यो
मलाई नि चपस्टिक चलाउनु त आउँदैन, खै के भयो भयो बिर्सेछु त।
मलाई नै आउँदैन।
खै यो गाउँघरमा के अरे सेकुवा सुकाएको जस्तै भयो यो गाइज।
उही मऱ्यो त। ए बा, म त खाँदिनँ चपस्टिकले झोला आउँदैन त, एउटा काँक्रा खाइदिउँ भनेको।
काँक्रा पनि चपस्टिकले खाने
उयसले खानु,
आउँदैन मलाई त।
यसरी खानु गाइज। त्यो मोरो भएको जस्तै भएन है, हुन त भइराखेको छ क्या। धेरै असर नगरोस् भनेर नै मैले यो स्यालेडहरूको आइटम गरिराखेको हो।
एकदम जङ्क फुड खाए पनि हेल्दी टाइपकै बनाएको छौँ।
सबै यस्तै खानुपर्छ।
कुन दिनको आइ लागेको नि मलाई। गाई चाहिँ आउँदैन मलाई यस्तो।
काँटाले खानु।
यिनीहरूले मलाई सजाय दियो होइन, सिक्न सिक्नै पर्ने भयो, ठिक छ क्या, सिक्नुपर्छ।
यो भए जस्तै नहुने रहेछ क्या।
मरिहाल्छ मेनुका।
के भयो?
अब मरेर
सुजाताले हो।
अनि हामीसँग चाहिँ छ यहाँ ल ल ल ल ड्यु My favourite.
soft drink.
यस्तै छ गाइज। भोलि पर्सि ठुलो भएपछि म राम्रो उयो गरेर बनाउँछु, बोलाउँछु तपाईँहरूलाई। यसले त झन् बेसरी चिप्लिन्छ सुजा दिदी, त्यसले नै आएन भन्छ दाजु त।
के पो भयो?
युट्युब मोनिटाइज भएपछि एकदम हाई बजेटको लिएर आउँछौँ कि अहिलेको लागि चाहिँ यही।
अहिले
यो ससेज टेस्ट गरौँ न, म त खाइछु।
खानु अब चौचौ टिपिसक्यो मैले, अर्को चोटि।
ए ल ल,
तर एकदम मिठो फ्लेभर छ यो पनि। चिकन ससेस यो चाहिँ हामीले फ्राई नगरी, अब फ्राई गर्ने त वातावरणै छैन।
एकदमै।
चियर्स। तिमी पनि सुवा छिटो।
अब म चाहिँ
मेरो कसले खाइदियो?
ल ल ल ल, चियर्स।
कसले खाइदियो यो?
यस्तो चपस्टिक चलाउने चाहिँ मेरो एउटा सपना थियो, फाइनली यो सालमा आएर पुरा भएको छ।
कति धेरै हाल्यो। यो गीत चाहिँ कहाँ बजेको?
पोपोमा
तिमीहरू किन नखाएको?
सागपात खाऊ, सागपात झारपात। सुजा दिदी अलिकति झर्के खाएँ।
खोइ झर्किँदा अप्ठ्यारो हुने।
राजाले किन अप्ठ्यारो भयो? केही छैन।
प्याज खाँदैन त तपाईँ?
खोइ
पिरोले
कस्तो छ टेस्ट?
ए
दे
खतरा छ। अन्डा खानु
यस्तै
मैले त सबै थोक भ्याइसकेँ त, तपाईँहरू चाहिँ के? फेरि म
ए त्यो अन्डा पनि चेस गर्नु।
थोरै थोरै आउँदैन, बाटेर आउँछ के।
त एउटा खाइसकेँ, के को टेस्ट? ऊ फेरि अर्को पनि दुलो परिगयो। दिदै हो तान्नै अनि दिदी जिस्ताउँछ।
बरु मेरोतिर भएको छैन।
तपाईँले सबैतिर दुलो पारी भ्यायो त अनि कहाँ हुन्छ तपाईँ? खासमा चाहिँ मेरो सपना चाहिँ 3x लिएर प्याकेट प्याकेट बनाउने रहर थियो क्या यिनीहरूलाई।
आफूलाई यसैले प्याक प्याक भइसक्यो।
ल
ल
अपराधिनीहरू,
उसले मात्रै गरेको त किन अरू भनेको? हामी दुई त सानो छैनौँ त त्यसमा, होइन?
त्यही त।
भन भन यिनीहरूलाई।
आम्मामा, यसले नि पिरो बनायो के को, अरू त कुरै नगर गाइज।
घाँस खाऊ घाँस खाऊ।
घाँस तोरो खाइएछ पनि।
घाँसपात खाऊ, मेरो दिमाग नखाऊ।
किन मरेको होला है?
खै सुजाता जिउँदो भएर
अनि भन्नु न ऊ के के साह्रै यो कचा कचा खाएको खाएको त भएन।
माइक राख्नुपर्छ नि खाएको साउन्ड निकाल्ने।
अब थियो, मैले नेपालै पुऱ्याइसकेँ।
तिमीसँग थियो होइन?
सरिस्माले सदुपयोग गर्ला कि भनेको हँ। यसरी खानुहोस् गाइजहरू।
ओठमा लाग्यो पिरो।
च्यालेन्ज पनि उस्तै उस्तै भयो गर्नु मजा आउँछ। ऊ ज्यादो हो, केले नसुने केले नटेर्ने
ओ यो उमा त नभन त, भ्लगमा त मान्छेले के भन्नु मलाई।
होइन। मतलब च्यालेन्ज त त्यस्तै तरिकाले गर्ने हो कि, तर ऊ त्यस्तो अब नर्मली रूपमा खाँदाखेरि उसले त्यति खाँदैन है।
च्यालेन्ज भनेको च्यालेन्ज हो नि त होइन साथीहरू।
च्यालेन्ज भनेपछि उसको नौरानदेखिको बल निकालेर खान्छ, हेर्नु साथीहरू।
बरु मरोस्, च्यालेन्ज त जित्नै पर्छ।
अनि ऊ पनि पिरोमा सक्ने नसक्ने, ऊ पनि नसक्ने, म भएँ मिडियमको, कता उ गर्नु मजा।
त्यही पनि पैसाको बाजी राखेको डरले यिनीहरू नखेलेको साथीहरू। कमी पैसा त आमामा छेरुवा त आमा जित्न नि नसक्ने, पैसा राख्नु नसक्ने, यस्ता पनि हुँदो रहेछ
देख्यो, जित्न पाएन भनेर रिस पोख्छ यसरी।
संसारमा। मैले त गरौँ भनेको ए
के थाहा 5 केटी भएपछि त हात खुट्टा टेकेर भने हामीले जित्छौँ।
मेरो छैन।
धेरै हेला नगर, हेलाको फेला पर्छ।
5x पनि लिएर आऊ, म गरिदिन्छु ल।
ए
त्यो त उयो भएको छैन क्या मैले। अनि हाम्रो चाहिँ यस्तै छ साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ?
ए कस्तो यसरी खाउँ भनेको हुँदैन कि यार।
तपाईँहरूले कसरी मनाउनु भयो?
म मर्छ।
हामी चाहिँ यसरी मनाइरहेछौँ नुडल्स खाएर। 2080 ए 82 साल यसरी बित्यो। 83 सालमा सधैँभरि यसरी नै इन्जोय गरेर खान पाऊँ, यसरी नै खुसी साथ। गाइज
म केही नबोल्नेमा परेँ, ठुस्ने मात्रै परेँ।
भनेको एउटा मेमोराइज हुन्छ ल, भोलि पछि के थाहा न मोनिटाइज नै पो गर्न सक्छु कि म एक दिन सक्सेसफुलै पो हुन्छ कि मेरो ड्रिम होइन।
भरोसा छैन आफैमाथि, भरोसा राख, सबै ठिक हुन्छ।
भरोसा त छ कि, तर
अन्त सक्छु कि होइन?
सक्छु होइन, सक्छु होला होइन, सक्छ
हुन्छ।
हजुर हुन्छ हुन्छ भनेपछि हुन्छ।
हुन्छ कि पो भन्छ, मुखमा हान्छ
अनि त्यति बेलासम्म अब सबै साथीहरू सँगै त हुइँदैन, तर उयसमै त होइन्छ होला।
हुँदैन नि त।
तर सँगै भएको र अलग भएको धेरै फरक हुन्छ क्या साथीहरू। अब सँगै भयो भने एउटै टाइमिङ हुन्छ, एउटै उयो हुन्छ।
अन्त
के थियो
सजिलो खायो
खानु न ससेस
मेरो ओठ पोल्यो के।
ऊ लेमन दल्नु। अघिल्लो साल हामी कतिजना थियौँ, कति धेरै थियौँ।
अहिले यति छौँ, के थाहा नेक्स्ट टाइम कता हुन्छौ, सँगै हुन्छौ या योभन्दा धेरै हुन्छौ कि बा सबै अलग अलग भइन्छ कि कसैलाई थाहा छैन नि त।
अब थोरै हुन्छ कि।
अहिले जे छ त्यसैमा खुसी भएर मनाउनु पर्छ, त्यही हो हाम्रो मान्यता।
हजुर हो।
अब यहाँ हुँदाखेरि जतिसुकै म साथ हुन्छु साथ दिन्छु भने पनि घरमा गइसकेपछि आफ्नो आफ्नै व्यस्तताले गर्दा, आफ्नो आफ्नै बाध्यताले गर्दाखेरि कहिले पनि हामी कहिले पनि यसरी सँगै हुँदैन क्या। कि त चाडबाड आउनु पऱ्यो, कि त कोही कसै हुनु पऱ्यो।
अनि सुनेर निधाइ क्या बोल्नु
पिरोले रिनी फिर्नु भयो होला बुढीमा।
होइन, त्यस्तो पिरो त भएको छैन।
के गार्डन गार्डन भयो यस्तो मस्त टेस्ट भयो, दिल गार्डन गार्डन भयो क्या।
यो चाहिँ होइन गाइज, साथीहरूलाई चाहिँ मिस गरिरहेको छ सेमिका अल
सेमिका त अलवेज हो।
यमुना
याङ्की दिदी, अब बहिनीले याङ्की पो भन्यो
सबैजनालाई। तर यसरी खाँदा चाहिँ पहिला हामी बाजे पनि तर मिस चाहिँ गर्छ है।
अल मिस गरिरहेछौँ।
हामी बाजे पनि एकछिनै बोल्थे हाँस्थे,
होइन, हान्न हानै गर्ने हो फेरि बोल्ने हो। हाम्रो चाहिँ त्यो टाइपको थियो।
तर अहिले छैन। त्यो मध्येमा हामी दुईजना मात्रै लप्राक्क छ।
उता रुमको हामी दुईजना मात्रै छ, यतापट्टिको चाहिँ दुईजना छन्, यतापट्टिको सबैजना छन् प्रायः। को को गयो? मेलनी गयो, तर ऊ खासै त्यति हामीसँग यस्तो थिएन। मिल्न त ऊ पनि मिल्थ्यो, तर जति हामी यसरी उयो हुन्छ त्यतिमा ऊ सामेल भएको थिएन।
यसो केही आयो कि गीत बज्यो कि सबैजना उफ्रिन थाल्थ्यो।
न सबैजना फर्स्ट भनेको मै हो।
अनि प्रतिमा। प्रतिमा भनेको को भन्नु होला? म
अनि यो चाउचाउमा झन् बेसी सम्झिन्छु क्या सेमिकालाई। उसलाई पनि, ऊ पनि पिरो धेरै खान सकिन्थ्यो, तर पनि मेरो लागि स्याँ फ्याँ भएर नि खान्थ्यो। अनि फर्स्ट ट्राई गरेको थियौँ सुजा दिदी म सेमिका भएर नै यो है मुकबाङै गरेको थियौँ होला हामी त्यति बेला भनौँ। त्यति बेला
च्यालेन्ज पनि गरेको थियो
त्यो अर्को
च्यालेन्ज त खासै गरिएन, किनभने यो सुजा दिदी डर लाग्छ क्या।
एकचोटि च्यालेन्ज गरेको यिनीहरूको साथको पुल्दो गयो साथीहरू आमामा। तर
अनि च्यालेन्ज गर्दा चाहिँ कस्तो हुन्छ भने त्यो जित्ने ध्यान मात्रै हुन्छ क्या, अनि यो टेस्ट लिएर खानै पाइँदैन।
हो
अनि मलाई चाहिँ यो चाउचाउ नखाएको कति धेरै भयो नि त, म त उता हुँदाखेरि त राम दिनमा 2 पटक पनि खान्थेँ मैले चाउचाउ।
यहाँ आएर बिचरा खानु पाएन,
दुई पटक।
है
खाजा त यिनीहरूले त्यो चाउचाउ लान्थ्यो।
चाउचाउ लान्थ्यो खाजा, अनि यहाँ आएर नि बेलुका नि म चाउचाउ प्रायः खान्थेँ।
चाउचाउ खान्थ्यो उनीहरू। म त फेरि एकचोटि खाएपछि खानु मन लाग्दैन क्या, कि बेलुका कि उहाँ खाएपछि यहाँ खान्थेन, यहाँ आएन भने उहाँ खाँदिनँ।
बनाएर दिँदा नि नलाने मान्छे चाहिँ उयो हो, खाँदिनँ लाँदिनँ भन्ने मान्छे हो।
हो, चाउचाउ चाहिँ नाच्दिनँ म खासै।
प्रेमिकामा चाहिँ अलवेज हो, हाम्रोमा केही उयो नै हुँदैन थियो क्या, नै भन्ने नै हुन्छ। उसलाई चाहिँ त्यो खाजा लैजाउँ है, ओके म यो खाउँ न, कुनै पनि ए नखाउँ यस्तो नगरौँ कहिले हुँदैन थियो क्या।
सेमिका।
अनि यो दिदीलाई कराउँदै थर्काउँदै रिसाउँदै कुट्दै ल्याउँथ्यौँ। अनि हामी चाहिँ जहिले पनि जेमा पनि। अनि यो अनि दिदी आइपुग्दा कहिले कहिले टुप्लुक्क घुम्दै फिर्दै गाउँ डुलुवा
होइन त, कहिले कहिले होइन, म डेली प्रायः एकचोटि चाहिँ पुगेकै हुन्छु।
अँ,
फेरि कुन टाइममा पुग्थेँ गाइस, जब खाने टाइम हुन्छ त्यही बेला पुग्थेँ।
तर तपाईँलाई थाहा हुन्थेन नि त त्यतिखेर खाएको छ भनेर त।
खाएको छ भनेर आएको हुँदैन थियो, के गर्दैछ भनेर।
हजुर, त्यो घुम्दै आएको
जोकिङ।
अँ, पिरो लाग्यो हौ।
पिरो त होइन कि अघायो, पिरो छैन।
ह्या ह्या गरे त।
अँ हौ, म चाचो कम हुन्छ भने त भाइ।
खानु।
अँ, कम हुन्छ भन्ने मान्छे हामी।
हातले खान्छु साथीहरू, जेसुकै खानुहोस् ल। म अन्डा खानु को खान्छ?
एउटा मान्छेले अस्ति नै मैले स्टोरी राखेको थिएँ, त्यो चपस्टिक चलाउन आयो कफी पनि।
साँच्ची?
मलाई कस्तो मन पऱ्यो क्या, एक दिन यस्तो गरेर टक्क मोमो टिपेर खान सक्छ उसले, मतलब सक्सेस हुन्छ। अनि त्यहाँबाट कफीको नि त्यो फर्म निकालेर यसरी खान्छ, अनि बोतलको बिर्कोहरू नि यसरी लाउँछ। कस्तो मन पऱ्यो क्या मलाई।
ए अन्डा खाऊ।
कहाँ छ अन्डा?
सबैलाई एउटा एउटा हो। त्यो प्रतिमाले खायो कि फाल्यो,
खायो, खानु त प्रतिमा, यो खानु।
खायो खायो।
नलजाउनु के, क्यामेरा ऊ बन्द भएको छ।
हेर्नु के भन्दैछ।
किन उता उता ढल्केको?
लाज लाग्यो।
त बोलायो।
म नि अघिदेखि त्यही भनिरहेको।
न बुक खासै आउनु खोज्दैन।
क्यामेरामा देख्नु खोज्दैन नि त।
त्यस्तो हो क्या, अब क्यामेरामा जो कम्फर्टेबल भएर आउनु खोज्छ, खुसी मान्छ, त्यो उसलाई देखाउनुलाई मलाई केही उयो छैन। मेरो पर्सनलै भए पनि जो मान्छे आउनु खोज्छ त्यो मान्छेलाई म नदेखेर भए पनि देखाउन मलाई मन्जुर छ। तर जो मान्छे ए नगर, मलाई देखिने छैन, मलाई नदेखा, बार बार त्यो शब्दले मलाई राम्रो हुँदैन क्या, हर्ट गर्छ।
हर्ट गर्छ।
अब जे भने पनि मैले त एउटा मेमोरिज क्याप्चर गर्न लागेको हो नि त। अहिले भने हो भने मलाई पनि त केही फाइदा त छैन नि त। अनि म चाहिँ सकेसम्म अब फाइदै मात्रै सबै थोक होइन, साथीहरूको एउटा
म उठेर त्यसलाई थिच्दिउँ,
किन्नु पर्दैन कि त्यहाँ चलेर किन उठेर।
सुतेर खिच्नु नि के,
एउटा लट्ठी ल्याऊ त घोच्दिउँ।
अँ, तिमीहरूले खाऊ।
दुईवटा छ त हातमै भयो के उल्कै
ल
भयो
के
त्यो अलिक देखेन क्या, ठुलो भएर काँटै भाँचियो।
भैँसी जस्तो भयो म त।
सबैभन्दा धेरै गाइस मैले खाएँ।
मैले
म त यो 3 पिस खाएँ होइन, यो के साग
अनि के भयो?
भरिपूर्ण भयो।
आऊ राम प्यारी आऊ।
रामप्यारी
तातो खान्न
अखा
यसरी टेका लाउनु परेछ। मेरो एउटा हात कता छ तिमीलाई?
त्यस्तै छ गाइज, जे भने कम्प्रोमाइज गर्नुपर्छ यहाँ अर्काको ठाउँ देशमा छौँ।
अनि त्यो त टिस्यु दिनु न।
यो चिजको नाम के हो?
चुप लाग्नु।
क्लासिक
टिस्यु पेपर म त काँचो धेरै खानु।
यस्तो गर्नु मन छ मलाई।
अनि दिदी
खाइसकेँ मैले दुईवटा।
खानु
जात्नु भने मान्छेले
प्रतिमा
त्यो दुईवटा त सबैले खायो, त्यो दुईवटा एक्स्ट्रा थियो।
गाह्रो हुन्छ। खाऊ, खाँदै अरूले खाऊ खाऊ भन्नु हुन्छ।
के हामीलाई?
अरूले खाऊ मात्रै भन्नु हुन्छ, आफू चाहिँ खाँदैन।
यो सिधा है सबै चिलिप्पै पार्नुपर्छ, नत्र भने मुखबाङ गरेको त्यो अर्थै रहँदैन।
औ लु खाऊ खाऊ खाऊ, छिटो खाऊ न। ए झऱ्यो त।
ए फेरि दिदी
यो साग चाहिँ खानु सक्दैन है।
सक्दिनँ, खाएन।
अनि या मलाई त त्यो भैँसीला जस्तै थियो नि त यता त ऊ ओभरे म त खाएँ नि खानु त।
अनि यो कलिलो छ त।
त्यो त सानो
ए अब
हामीले नि यत्रो छिट्टो छिटो खाएको अझ।
क्रिम पनि छ।
पिरै भयो नि के आइसक्रिम खानु
खासमा के साथीहरू, म चाहिँ 3x नै गर्ने भने उसले मानेकै थिएन प्रतिमाले, 3x नै गर्ने भनेर मैले गरेको थिएँ।
म पिरो खान सक्दिनँ नि त।
अन्तिमले नि मानेको थिएन। म यिनीहरूलाई रुवाएरै भए पनि खुवाउँछु भन्ने
भगवान्ले मेरो सुनेछन्। उसलाई 3x मिलेन।
उयो गरेको थिएँ, 3x मिलेन। अनि मैले आइसक्रिम 3x लिन्छु भनेर आइसक्रिम पहिल्यै टिपेर राखिसकेको थिएँ। अब लाँदिनँ भन्नु भएन त्यहाँ है,
नलाने भन्दा नि भइहाल्छ नि त।
हुनु त हुन्थ्यो, अब के नलाने भन्नु भनेर फेरि लिगएँ। खाऊ खाउँ।
आज रुने दिन होइन नि त गाइज, आज हाँस्ने दिन हो, त्यही भएर त्यो के अरे
होइन, बरु आज चाहिँ रुनु पर्छ क्या, रुएर सबै आज चाहिँ म
आज रुनु त लु उसो भए।
वा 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 वा,
आज यो के अरे 82 सालमा सबै कटाएर बरु आउने सालहरूमा चाहिँ नरौँ भन्ने।
यस्तो हो, नरौँ पनि। अब जे जति नराम्रो भए पनि, नराम्रो कुराहरू, नराम्रो दिनहरू जे जस्तै भए पनि यही सालमा खत्तम होस्। आउने दिनहरूमा सबैको राम्रै नभए पनि, सफलै नभए पनि,
ह्याप्पी न्यु इयर। हो यसरी कोच्याउँछ क्या यो प्रत्येक।
के अरे दुःखसँग लड्ने क्षमता सबैमा रहोस्, सबैको सफल होस्।
म काममा पनि घोक्राएर मुख कोचेर म त बाक्लो फिलिङ।
यो मान्छेलाई त त्यस्तै गर्नुपर्छ।
लाग्छ।
सहमतिमा त खाँदै खाँदैन ऊ।
हो।
पहिला झगडा पर्ने खाले यस्तैबाट हो हाम्रो।
सुन त मऱ्यो
के गरौँ पोल्नुलाई
एउटा पुग्यो।
मरे रे, पोल्नु लाने रे।
शङ्ख शङ्ख बजाऊ।
आमामा फेरि कहाँ कहाँ पनि चौबिसै सार्दै हुन्थ्यो त के खालको है म चाहिँ
चपस्टिकले आउँदैन त, यो त धुलो भएर हो क्या हो।
यो यसले खानुहोस् त, यसले खानु। यो त नर्मली राम्रै के अरे उयो नै हुन्छ क्या, सजिलो हुन्छ क्या यो त।
आमामामा
सरी,
प्याज किन नखानु?
आउँदैन गाइस।
कता भाग्यो उता उता, लाजै लाजै भयो गाइस।
सक्दिनँ
अगाडि किन यो पातले
फाल्नु त नि यो
हेल्दी हो खानु है साग।
तपाईँले झन् खानुपर्छ।
ए हेर मेनुकै
आमा म समातेको चपेसी समातेको गति हेर है।
कति चिप्लो खायो
झन्डै सर्केमा
खै यो भिडियो भयो जस्तै फिल नहुने रहेछ।
अनि त्यो कलिलो कलिलो साग देऊ न।
मौसो
यहीँबाट छुन्छु म त लु।
यो ल
ए क्यामेरा बिगारे के हौ?
आया साथीहरू ढाड दुख्यो
गाइज म यत्तिकै हेल्दी छु, त्यही माथि झन् उनीहरूले यो खानु भन्छ, म त्यो जबरजस्ती खाँदा चाहिँ हेल्दी हुँदैन
कोल्दै भएकोले ढाड दुख्यो उसको।
टाउको यता।
अझ।
अझ सुन्दर छ अनि दिदी, अझै धेरै सुन्दर होस्, अझै स्विट 16 होस्।
83 सालमा झन् त्यो भन्दा नि सुन्दरी 16 वर्ष होस्, 16 वर्ष जस्तो
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो
मेरैमा म पनि झिल्के
बुढो भएर
बुढो भएर।
उठ्यो, बस्यो, नाच्यो नाच्यो।
बस्यो
नाच्यो झिल्के नाच्यो नाच्यो।
त्यो पनि प्रतिमा
बाडुल कम्बर भाँच्यो चट।
चट चट ए चट ऱ्याप पनि हानिदिउँ न अब।
कस्तो ऱ्याप भनेको चाहिँ फेरि?
आरएपी
हाना हाना दोहोरीमा ऱ्याप।
ऱ्याप कहिले हुने
या या या
त्यहाँबाट त आउँदैन फेरि।
होला रे सोल्टिनी तिमी र म पिरतीमा झ्याप।
या या
सक्यो।
यति हो भने
साग खानु भनेको त्यो के चाटी बसेको चपस्टिक
ढाड दुख्यो क्या
नकराएसम्म यो मान्छेलाई साँच्चै हुँदैन है।
पुग्यो।
होइन रहेछ हौ।
चिसो पोख्यो
आइसक्रिमको चिसो लागेर म त पोहे जस्तै लाग्यो क्या, अनि चिसो नि चिसो नि त।
तल पोखेर त के भयो, त्यहाँ पोख्यो भने चाहिँ म कहाँ सुत्नु?
कहाँ बेडमा
हेर न त्यो डाख्ला डाख्ला त्यहाँ राखेको यो मान्छे त कलिलो कलिलोको पनि के भएको होला।
पगायो त के हुनु
तल त्यो खुइली गएको त्यो ऊ भएको नि खान्छ तल चाहिँ।
यसरी भने खानु पऱ्यो। यसरी छोडेको थिएँ।
अहिले चाहिँ साँच्चीकै भैँसी जस्तो क्या।
ओए
चप
पाडी पाडी पाडी
म भोइस नै हो।
बेच्न राखे है, कसैले लान्छ भने लैजाऊ।
यहाँ के छ अरे?
थारी छ, थारी
होइन
खेदुवा
होइन हौ,
के भन्छ
दसैँमा खान राखेको बदुवा।
के भन्छ भन्छ अब।
बिचराले दसैँ खान राखेको नभनिदिनु त।
खान्छ, दसैँ आउँदैछ, खानु पर्यो अब खान्छ।
मोटो छ मस्त बसै बस्छ।
मोटी हो मोटो हो बोसो।
कसैलाई काट्नु छ भने किन्नु आउनु यिनीहरूसँग भैँसी।
पक्षै हुन्छ।
भैँसी तिमी पाडी हो, भैँसी त म हो।
आफूले आफूलाई म
दुई बेचे
सेमिका र मैले के भने यस्तो के पो भनेको थियो, थारी र के भनेको थियो हामीले,
थारी र के अरे
थोरै
होइन
होइन
के भनेको थियो बिर्स्यो।
के भन्नु
सेमिकालाई थोरी के अरे होइन हौ के भन्थ्यो त्यो
बैली थारी र बैली
ब्रोइलर बोइली
बैला क्या बैला
बैली
बोइली
ब्रोइलरलाई?
बोइली।
होइन हौ, बैली भनेको नबिहाकोलाई
त्यो नब्याएको
ए नबिहाकोले बैली भन्छ।
बे, अनि थारी भनेको
तुरो धत।
तुरु धो त
औषधि खान बिर्से, अघि औषधि खाँदैन बिर्सेछ क्या उसलाई।
के को औषधि?
हेर आफ्नै सन्तानलाई थाहा छैन यहाँ।
मेरो छोरी हो, अलिअलि पागल छे।
मम्मी हो नि त पागल, मेन पागल म।
त्यही भएर तुरु ध त्यो धुवा हटाउँदा चाहिँ के हुन्छ हौ फेरि?
तुरो के हो तुरो भनेको?
धतुरो क्या, धतुरो जङ्गलमा पाउँछ नि त्यस्तो।
घाँस खाँदैको त भैँसी भयो सबैजना।
कोही तुरो ध भन्छ, कोही के भन्छ नि।
आएन लाए अहिले त
राँगा खोइ त भैँसी मात्रै छ त।
अहिले
उसलाई थाहा भिडियो बनाएको नाका खै थाहा भन्छ।
बुढी मम्मी यस्तै यस्तै
अनि थिच्नु
बस्नु बस्नु बिचरा
म उठेर फेरि बस्नु सक्दिनँ क्या है।
ल ल के हुँदैन हौ
यसले
हुन्छ र।
यसरी गरे।
हुन्न क्या आमा ओ गर्छ
मैले भ्याइनँ कि यताबाट,
आयो है,
म त छेलिएँ कि के हो हाँस्दा हाँदै यता यता
कस्तो नभएको त
बिचराको ढाडै यस्तो भाङ्गी उसलाई त के कसैको
कस्तो अँ भनेको यहाँ कस्तो कटक्क खाइसक्यो।
म यो टुक्सुक्क बसिरहेको छु अर्को तालको। अनि हामीले लगाएको यो मैले अस्ति टेमुबाट मगाएको, हेर्नु गाइस कस्तो देखेछ।
राम्रो देखेछ।
राम्रो
अटस मटस भयो। त्यो प्याज खानु मेरो भाग त खाइसकेँ सबै, यहाँदेखि यहाँसम्म खाइसकेँ।
अब
अरे बाबा बाबु भाइ त्यस्तो नभन्नु बाबु भाइ।
बाबु भाइ म यहाँदेखि यहाँसम्म खाइसकेँ।
केही त छैन यहाँदेखि यहाँसम्म।
केही छैन केही छैन, भोलि म सब्जी बनाएर खान्छु यो प्याजको।
यसरी खानुपर्छ अरे नआएपछि के गर्नु?
ए साग के गर्ने है,
प्यान्ट्रीमा के उता लगेर प्यान्ट्रीमा
साग के गर्ने?
रातभरि खाइरहने गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
गोरा
हामीले यसो किचकिचै पाराको मुकबाङ हुँदैछ गाइस।
त्यो आज पिरै भएन चाउचाउमा।
अर्काको यत्रो रास हुन्छ एकैछिनमा खाइसक्यो, हाम्रो खै त सकेको
खोइ के जादु लगाएर खान्छन् हौ।
खोइ हामीलाई त यति खाँदै वाक्कले ब्याक्क भइसक्यो त।
अहिले मार्छु मैले तिमीहरूलाई,
के भन्छ ब्याटल।
ब्याटल खेल्नु भन्छ नि।
पाद्यो अरे।
प्रतिमाले पात,
बिना पातकै मेरो भिडियो कम्प्लिटै नहुनु भयो क्या गाइस।
यो भिडियो चाहिँ म बोले छैन है, त्यो उयो दुइटा हो बिच मलाई लाउनु पाउँदैन।
प्रतिमाले पात्दैछ हेर गाई।
मेनकाले त मलाई ब्लेम लाउँछ नि फेरि।
प्रतिमाको पार्ने ठाउँ छैन।
बेलेम सुन बेलेम,
सुन त
बेलेम बेलेम भन्दैछ।
अब कता छ
ए मेनकाले त मलाई बेलेम लाउँछ भन्दैछ त।
यामा मेरो लुङ्गीभरि गरिदियो उसले त।
त्यो पनि टिपेर खान्छ ऊ त।
कहाँ फाल्नु त
दुईजना लुङ्गी लगाएको छन्, दुईजना टाउको बाँधेको छन्।
अहिले उठेर देखाउँछु ल लुङ्गी हाम्रो, हामीलाई कस्तो देख्दछ लुङ्गीमा भनिदिनु साथीहरू, तपाईँहरू जो जसले हेर्नु भएको छ पनि भएको छ भने।
देखाउँदैन भनिदिनु।
1 2 3 4। ए सक्छ सक्छ, लु खाउ खाउ।
म त नखाने यार।
खाम खाम एउटा एउटा।
म त सक्दिनँ।
अहिले दुईजना सक्दिनँ सक्दिनँ। यो अनि दिदी अगाउँदैन, चाउचाउ अगाइन पकाइदिउँ।
यसरी
10 पेटी पैसा दिन्छु खा भने
अघि त म एक्लैले खाइसक्छु यति भने होइन।
फेरि त्यति चार्जरले पुग्छ पुग्छ भन्छ। आँखा लोभी, आँखा
ठुलो आँखा यत्रो
आँखा ठुलो भनेको उसको देख्ने पनि ठुलै हो,
त कत्रो छ।
देख्नुमा चाहिँ आँखा चाहिँ यत्रो छ तर धेरै मात्रै देख्छ।
यत्रो होइन, आँखा ठुल्ठुलै छ उसको हाम्रो भन्दा चाहिँ।
ए सबैभन्दा सानो आँखा त मेरो होला,
मेरो
मेरो
क्या त
खोइ हाम्रो आँखा छ कि
मेरो कत्रो दिएको हुन्छ हेर न।
त्यसो भने म पनि
आफै मात्रै लौ।
मेरो कुर्सी यता छ। हो त, दुखेर मर्नु भएको छ यहाँ नहन्नु न। यहाँ त साथीहरू त मेरो यो खुट्टा कहाँ छ?
के गर्ने दिदी?
यो के भएको है बाउलाई जस्तो मान्छे।
प्रतिमाले पात्दैछ।
होइन।
होइन, नबनाउन है, नबनाउन।
के त
कुनै भिडियो त राम्रो पनि आओस् क्या मेरो।
ए उसले के गरेको थाहा छ? त्यो भिडियोमा आएको छ क्या? आएन, आएन तर
होइन, यही हेर न, आउँछ आउँदैन।
खोइ आएको छ क्या?
अब जाऊ न मती।
अहिले
आयो
तिमीलाई चाहिँ म के गरौँ हौ?
के आउनु पर्यो भिडियोमा तपाईँ चाहिँ आउनु पर्यो भिडियोमा।
देखाउँछु क्या, आशा छैन भनेर। भैँसी, बफेलो, we are buffalo.
कत्रो निधार है मेरो।
गाजर खानु, काँक्रा खानु, खानु सब यो सिद्ध्याउ न हौ, किन यस्तो?
खाइसक्यो मैले। यति खरा खाएको है।
खानु भन्छ थोडा थोडा भन्दै नखानु।
मलाई जबरजस्ती नगर नि यार।
भोलि पर्सि तिमीहरूलाई म मासै मासुको मुखबाङ लाउँछु कि आज सागको खाएर चित्त बुझाउनु न।
सुकुटी होइन, व्रत भयो त यार।
सरी।
अहिले असर गर्दैन क्या, खानु न।
ऊ त गाजर ल्याउ त,
यो
गाजर।
गाजर भनिरहने यो भन्छ। अयो मम्मी, कुटिदिउँ।
भैँसी खाऊ।
आइसक्रिम खाने भए छिटो खाऊ यो।
नखाने म त।
किन नखाने? चाट्ने मात्रै आइसक्रिम
आइसक्रिम खान सक्दैन यार।
म त खान्छु आइसक्रिम पनि।
खाऊ, म आइसक्रिम दिन्छु नि। यो पत्तातिर भन्दा डाँठतिर मिठो हुँदो रहेछ हौ यो त है नि।
हो।
अन्त सबमा फालेको फेरि पछि टिपेर खाएन।
उसले खाने मजाले।
कसले?
कसले?
उनी
मलाई यो मनपर्छ क्या, उता भन्दा चाहिँ हतपत यस्तो पाइँदैन थियो।
मलाई पनि मन पर्यो। तर यो चाहिँ रहेछ। अब के भयो? ए म नि खान्छु है।
कस्तो जुसी रहेछ। नुन हालेर खानु।
कता नुन खाने?
नुन होइन, सुन देऊ मलाई, सुन न्यु इयरमा।
लु सुन गिफ्ट गर त साथीहरू।
कसैले प्रतिमालाई
है नयाँ वर्षमा सुन दियो भने फेरि जहिले सुनै सुन पाउला नि फेरि।
देऊ देऊ कसैले दया गरेर।
यसो गर्नु नि त, त्यस्तो पाउने भए त बरु म त एकछिनको लागि लियो अनि फेरि।
सबैको धेरै धेरै सुन देखिरह अहिले नेपालमा।
हो है,
ल ल, कसैले द्याऊ दया गरेर मलाई।
कहाँ घाँटी खालै भयो, खालै भयो कि खाली भयो।
अँ मेरो पनि घाँटी खाली छ।
घरमा लगेर राखेपछि कहाँ हुन्छ त?
जङ्गलमा त टिपिहाल्नु सबैले घरमै राख्नु पर्यो।
आफ्नो साथमा ल्याउनु पर्यो।
एउटैसित पनि छोड्ने भएन सुजाताले।
छोड्नु हुँदैन।
प्र्याक्टिस गरेको क्या।
भाग्यमानी हुनु।
मर गयो।
मर्गाया।
यो खाऊ, यो खाऊ। दिदी।
ए अहिले अन्त चाहिँ नभने अहिले म
पर्खुमा खाउनु।
भएन।
त्यो दिनु त यता
कुन साग? भैँसीले घाँस पनि सक्यो, अब त्यो काटेर दिनु हो भयो।
लेमन हालेर खानु पर्यो क्या यो।
लेमन भित्र हालेर। आमामामामामा।
मलाई पनि यो देउता पनि हालेर खाऊ।
ल।
आफ्नै अगाडि त आँखा देख्दैन त।
होइन, यो खोस्यालेर सानो छ नि त, ठिक्क छ।
कस्तो लोभी छ गाई सुजाता दिदी। मिठो हुन्छ है, ट्राई गर्नु त, गर्नु न।
भयो। अघि थोरै खाएकोले मलाई सिरिङ सिरिङ भयो।
खानु भनेको यो जुठा होइन, उयो हालेर खानु।
मिठो
म जुठो खान्न गाइज।
ए मलाई उठाऊ अब गाइज।
बस्न किन उठेको?
आइसक्रिम दिनु त सुजाता दिदी, दिदीहरू भनेको रुनु आँटिसक्यो।
त्यो थिच्नलाई उठाउनु लाग्यो।
यो क्यारोट तिमीले राखेको चपाएर?
होइन, त्यो भाँचेर राखेको।
त्यो सानो सानो
म त उठ्नै सक्दिनँ त गाइस।
यहाँ छ मेरो सुनकै चम्ची। त्यही पनि यिनीहरूले त घोप्टा पटाइ नै गरेछन् हौ यो त।
कहाँबाट ओ गाइस कसरी खोल्छ?
खाने खाने को खाने अघि?
म त
मलाई अलिकति दिनु। यो सेन्चुरीलाई दिएको खाँदैन त यो।
ओइ
लु लु लु, ए ऊ हालेर त्यो हालेर त खाँदैन, सेन्चुरीले खाँदैन यसरी।
अँ
गाइस कसरी खोल्छ यो आइसक्रिम?
लु खानु खानु।
ल्याउनु म खोलिदिन्छु।
ए झरारै भयो कि।
तपाईँको त ढङ्गै कहाँ छ र? सुरी सुरी यताबाट चाउचाउ उताबाट पानी। ए
अब कति अमिलो।
अमिलो हुन्छ र?
ओइ
क्लिप त भएको रहेछ त, उसमा राखेको थिएन
खोइ त जम्ने त
धेरै उयो होला भने मैले यतै राखेको थिएँ,
डिपमा।
डिप्लोमा राखेको थिएन। एकछिन राख, अलिअलि खानु अनि राखौँ न त डिपमा।
भनिला।
खानु न।
यहाँ अटस मटस भएर यहाँ मर्न बेला भइसक्यो आफू। ए सास फेर्नु बिर्सेला मैले।
फाइनली चिल्ले भयो।
एकछिन अडिन्छु ल म।
ल खाएँ ल गाइज आइसक्रिम।
खानु गाइस खानु, साथीहरूको तर्फबाट मैले पर्मिसन दिएँ खानु।
के भयो? अक्लो अक्लो होटो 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 भएको।
खाएँ ल।
मिठो छ?
एक त आइसक्रिममा त
भैँसीले पानी पिइरह अहिले।
यता हात्तीले के खान्छ?
हड्डीले के खान्छ? ए हड्डीले परे
म नखाने
खै ल्याउ त।
खै खान त।
होइन के, मैले सफ्ट ड्रिङ्क पनि पिएको छु, यो चिसो पनि खायो भने मर्छु के राति।
मऱ्यो भने मै जिम्मेवारी भयो।
कर नगर कर नगर, किन आमामा राति कम त खोकी थियो, मैले सुनिरहेको थिएँ।
अन्त अन्त यस्तो खायो भने त म त मर्छु त भरे त।
ल यो डिपमा राख्नुपर्छ भोलि।
भोलि उठ्दा प्रतिमा त भएर होला न्यु इयरको दिनमा।
भोलि ड्युटीबाट आउँदा स्या स्या हुन्छ गर्मी, त्यतिखेर खानुपर्छ।
मलाई के अरू अरू त के भनौँ, गाडीमा यहाँबाट गाडीमा गएँ नि, गाडीमा बसेपछि त्यो गर्मीले नि मलाई अक्सिजन कमी हुन्छ, म कताबाट सास जाला जाला जस्तै हुन्छ, एसी अन गर्दैन भने जस्तो हुन्छ।
अझ त्यो हामी ब्लक 5बाट यहाँ आउँछ नि, त्यतिखेर के हुन्छ तिमी झन् त्यो हामी तिमीहरूलाई वेट गर्दाखेरि कम त गाह्रो हुन्छ,
त्यही त एसी नै खुल्ला हुन्न है।
अनि चल्दैन भाइ, तातोले त्यस्तै हुन्छ।
मर्नु नपात्नु हुन्छ
आम्मा एसी कस्तो हुन्छ, सास कहाँबाट जाला, भैया एसी अन गर्दैन प्लिज, अक्सिजन कम हो रहा है भनेको।
हो त, गाह्रो हुन्छ नि।
राम्रो राम्रो पेट घोचेर मेरो त्यो पोकोको तान्नु पनि त्यत्तिकै
सियोले भयो राम प्यारी
भयो होइन?
भयो।
भोलि आएर मस्त खाने हो।
खाऊ न, राम्रो भएन।
भयो, अघाइसक्यो।
आराम भयो। ए पिरो भएको भए त के छोथी, नपिरो भएर बचेको हो।
अब त
लु अब
यो चिसो खाने हो अलिक, हाँ चिसो खाने
8 महिनासम्म रहेछ।
नखाने, यो बुढीमाको यहीँ छ अझै।
ए म त सक्दिनँ।
लु अब एउटा राम्रो राम्रो शुभकामना देऊ केटीहरू।
ल ल शुभकामना देऊ।
ल के गरेको।
ढ्याउ गर्दैछ एउटाले चाहिँ,
ल मबाट सुरु है।
मलाई त भन्नु आउँदैन गाई, तिमीहरू भन।
म नि ह्याप्पी न्यु इयर मात्रै भन्छु, केही भन्ने मलाई आउँदैन।
नमस्ते सम्पूर्णमा।
नमस्ते।
नमस्ते।
हात जोड्नु।
नववर्ष 2083 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि अनि सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रतिमा सेन्चुरी लमजुङ।
मलाई त भन्नु आउँदैन तिमीहरू।
लु म नि भन्दिनँ, म त भन्दैन।
लु मेनुका मेनु
भन्न आउँदैन भन्दै। नमस्ते सम्पूर्णलाई। ए धेरै खाएर हौ भएन।
म चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर मात्रै भन्छु।
हुँदैन त्यो।
हुँदैन त्यो, म त उठेर हिँड्छु फेरि।
नमस्ते सम्पूर्णलाई, मेरो युट्युब फ्यामिली तथा मेरो फ्यामिली सबैजना, मेरो साथीहरू, दिदीहरू, अब दिदी के अरे साथी भए पनि दिदीहरू नै हो, म दिदीहरू नै भन्छु। सम्पूर्णको फ्यामिलीलाई यही युट्युब मार्फत ह्याप्पी न्यु इयर सबैजनालाई, सबैजनालाई, सबैजनाको जिन्दगीमा सफल रहोस्, सुख रहोस्। सुख भनेको त्यस्तै नै हो, के अरे सन्चो के भन्छ,
सन्चो सुविस्ता रहोस्।
सन्तुष्टि।
ए
सन्तुष्टि रहोस्।
भयो, म त सक्दिनँ।
भएन भएन यो।
भएन भएन भन्छ होइन।
आयो।
भन भन ल।
सबैजनालाई नमस्कार, म मेनुका सुनवार। अब घाँटीबाट
म बोल्दिनँ
त्यो के भने
म बोल्दिनँ ल, म भयो।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ अनु मगर।
म त नाम साम पनि भन्दिनँ।
अब मलाई भन्न आउँदैन है। ह्याप्पी न्यु इयर सबैजनालाई भन्न चाहन्छु। 2000 हो र?
हात त जोडी बस्नु पर्दैन होला हौ, जोडी बस्नुपर्छ।
ए
बोल्ने बेलामा नढुकाइदिनु न झन्।
कस्तो हो, मिस्टेक भयो क्या, मलाई त भन्नै आएन।
म यता बोल्नु बिर्सेछु, अब के भन्नु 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 दिदी।
2082 सालमा जे जस्तो भए पनि 83 सालमा चाहिँ एकदमै सुख शान्ति आनन्द मिलोस् सबैजनालाई, खुसी रहनुहोस्, सुखी रहनुहोस् अनि व्यस्त रहनुहोस्।
व्यस्त रहनु।
हस् त, नमस्ते, जय मसीह।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
अर्काले भन्दाखेरि
अर्काले भन्दाखेरि चाहिँ आउँछ। सुधा दिदी भन्नु त लु
उनीहरू म
एटलिस्ट 2083 सालको सम्पूर्णमा शुभकामना त भनिदेऊ।
भने त नि तपाईँले भनिसक्यो।
लु भन्नु नि छिटो, म लास्टमा भन्छु।
ल नमस्ते सबैजनालाई, मेरो तर्फबाट पनि यो 2000 के हो 82 होइन 82
अर्को 83 83।
अँ 82।
अहिले 82 लास्ट हो।
अनिदेखि 82
सबको त्यस्तै हुन्छ क्या, प्रतिभा मात्रै नअड्कने बोल्यो।
आयो मऱ्यो।
त्यही भएर तपाईँले मलाई अघि नै प्र्याक्टिस गर्नु भनेको।
यो काट ल, म फेरि सुर्ती हुन्छु।
लु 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 भन्नु भन्नु
सुर्ती भन्छु
त्यो गर न, अनुहार कस्तो आउँछ क्या।
लु भन्नु नि छिटो।
म घोच्छु है गएर।
नमस्ते सबैजनालाई। यो ए जोड्नु पर्दैन, जोड्नु।
हात जोड्नु न,
ए मरे म खुट्टा दुखेर चलु म भन्दिनँ हौ छ्या।
खुट्टा यसो गर्दा अनि दिदी यहाँ आउनु यहाँ
भन न, म उठिरहनु फेरि गाह्रो हुन्छ मलाई गाइज, म एकदम स्लिम छु त्यही भएर।
ओइ मलाई पसिना पो आयो।
बोल्नु परेपछि पसिना।
छिटो न। लु म इन गर्छु भिडियो, म इन गर्छु, तपाईँ इन गर्नु सक्छ भिडियो?
तिमी भन लु। त्यहाँ म भन्दिनँ भयो, मलाई बोल्नै आएन त नि क्यामेरा अगाडि पछि।
सबैजनाले गाली गर्नु होला यो मान्छेलाई।
बोल्नु आउँदैन भनौँ भने बोलिरह हेर्नु, अनि बोल्नु आउँदैन भन्छ।
लु भन्ने नभने
छिटो भन।
फेरि भन न,
अहिले म पिट्छु है।
नमस्ते सबैजनालाई, मेरो तर्फबाट पनि ह्याप्पी न्यु इयर। यो 2072 ए काट ल, त्यो काट्नु मिल्छ नि त अलिकति।
72 साल।
अँ मिल्दैन त्यो खुकुरी छ
82 साल जस्तो भए पनि अब आउँदो 83 सालमा सबैलाई के भन्नु अब सुख शान्ति खुसी होस्।
सुख शान्ति
जस के अरे म त बोल्नै आएन झन् यिनीहरू के के।
ल म मुख छोपिदिन्छु,
यस्तै गर्छ भनेर यो मान्छेले यस्तै गर्छ भनेर मैले अघि नै प्र्याक्टिस गर्नु भनेको तर
म मुख छोपिदिन्छु भन।
ल ल अब चाहिँ भन्छु ल।
मेरो पनि यस्तै भयो गाइज। लु भन्नु
त्यो अहिले त अघि नै भनिसक्यो, त्यो चाहिँ काट। अनि त्यो के भन्नु त, मिलाउँदै हाल ल।
अहिले एक चाहिँ एकैचोटि मात्र हो, त्यो फेरि एक गर्नु मिल्दैन।
त्यो त नछोड्नु क्या, फेरि त्यहाँ भिडियो
लु छिटो न 50 मिनट
भन्न आएन साथीहरू, मलाई चाहिँ यो शुभकामना दिनै आएन क्या, फेरि म यो क्यामेरामा बोल्नै सक्दिनँ क्या। अब त्यही पनि अलिअलि यसो दिन्छु सबैजनालाई, विदेशमा स्वदेशमा नेपालमा भएको सबैजनालाई ह्याप्पी न्यु इयर। अनि मेरो साथीहरू यहीँबाट भन्न चाहन्छु, भोलि नयाँ वर्ष।
हाँसी भन्नु न, भन्नु राम्रो हुँदैछ।
भन।
यो पसिना हाँसेर झन् मलाई डबल। लु भयो, लु त्यति नै लु। सबैजनालाई happy new year, सबैजना मिस you.
Miss you all.
उहाँ के अरे नयाँ वर्षमा नेपालमा हुँदा त हामी घुम्न जान्थ्यौँ, अब यहाँ छ सबैजना घुम्न जानु होला। नेपालमा हुनेहरू फुर्सद हुनेहरू, हामी विदेशमा छौँ, हामी पनि जे जस्तो भए पनि रमाइलो गर्छौँ भोलि, आज पनि गऱ्यौँ। Happy new year.
के रमाइलो गर्दैछ हेर्छु नि म।
रमाइलो नगरे पनि हामी मनमा नै रमाइलो गरेर बस्छौँ।
ऊ सुतेर रमाइलो गर्छ। लु कुराकानी यस्तै हो गाइज, म त सबै हाल्छु।
ओइ त्यो जे पाइ त्यही नहाल ल, तिमी त फेरि हाल्छौ है, त्यो लडेको हाँसेको
होइन यो सबै हाल्ने हो, किनभने एउटा
Memorize
यो चाहिँ पक्का हाल्नुपर्छ।
यो पुरा यो यसकै यही चिजको कमी भएको थियो, यो पनि आज पुरै गरेँ सुधा दिदीले।
अघि नै गरिसक्यो कतिचोटि उसले।
उसको भिडियोमा जुन भिडियोमा नि त्यो नगरेको उसको कुनै छैन।
त्यो म के के बोलेँ
यस्तो कुराहरू यस्तै हो, उसलाई डाइजेस्ट भइसक्यो छिनमै।
म त यहाँ हेर्दा मलाई पसिना आएको।
यता के के बजाउने, यता के के बजाउने
2082 साल उसलाई डाइजेस्ट भइसक्यो, भइसक्यो,
भइसक्यो। 83को लागि ऊ एकदमै पर्फेक्ट रेडी छ।
रेडी छ।
रेडी छ म, हो रेडी छु।
ल अब म नबोल्नु, कसै पनि नबोल्नु, नहाँस्नु पनि, म एकदमै बोल्छु अब चाहिँ मनभित्रदेखि नै। अब के गर्नु, फेरि क्यामेराले नबोल भन्नु के हो? यो क्यामेरा के पछि झ्याप झ्याप जानु थालेको छ मेरो अचेल।
ल म घोच्न तयार छु नि।
ल बस्नु तपाईँ पनि। ए माइक ल्याउ नै, माइक नभएर पो हो कि के हो मेरो यस्तो
ल माइक हेलो हेलो भन्नु।
नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिली, मेरो साथीहरूको फ्यामिली, मेरो फ्यामिली सबैजनालाई सबैभन्दा अगाडि नमस्कार। अनि हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि नै म आज यो ठाउँसम्म आइपुगेको छु। अब हजुरहरूलाई केही नलागे पनि मेरो लागि भनेको यो धेरै नै ठुलो ठाउँ हो। अनि मेरो लगभग कति भयो यो एक साल त कम्प्लिट भइसक्यो नि, अब 2 सालमा चाहिँ एनिभर्सरी मनाउँछु।
बेसी भइसक्यो नि।
अब जे जस्तै भए पनि यो 82 साल दुःख सुख पीडा जे जस्तै सुखै भए पनि हामीले पार गरिसक्यौँ। हामीले जे जस्तै भए पनि जस्तो बाटो भए पनि हिँडेर अन्तिम गरिसक्यौँ। अनि त्यसपछि अब आउँदो 83 साललाई welcome सबैभन्दा सुरुमा। अनि सुख दुःख जे जस्तै भए पनि त्यस यो अब आउँदो सालहरूमा पनि लड्ने शक्ति क्षमता सधैँभरि सबैमा रहोस्। अब सुखै मात्रै हुन्छ भन्ने छैन, दुःखमा पनि साथ सपोर्ट सबैको मिलोस्। अनि सबैजना स्वस्थ रहनु, व्यस्त रहनु। अब जतिसुकै जे भए पनि हामी कहिले पनि सबैजना एकै त कहिले पनि एकै ठाउँमा नरहिँदो रहेछ, नभइँदो रहेछ। हरेक बाध्यता परिस्थिति जेसुकै भए पनि हामी अलग अलग फ्यामिली होस्, साथी होस्, अब कता कताको भए पनि अब यस्तो धेरै मिल्ने हामी सायद हाम्रै उयसमा मात्रै होला क्या, नत्र भने नेपालीहरू कमै मात्रामा हुने। अनि अब धेरै थरीको भन्दा पनि धेरै देशहरूको मिलाएर राख्नुहुन्छ नि त। अनि हाम्रो चाहिँ प्रायः नेपाली मात्रै छौँ क्या, त्यही भएर पनि हामी आफ्नै फ्यामिली जस्तो भएर बसेको छौँ। एकछिनमा रिसाए बाजे कराए पनि, झगडा गरे पनि, भनाभन गरे पनि एकछिनमा मिल्छौँ, खान्छौँ। यो मान्छेलाई खुसु खुसु भइसक्यो यहाँ, अनि त्यहाँबाट ऊ पनि बोल्दैन, मलाई पनि बोल्नु दिँदैन। हेर्नु साथीहरू कति किच्चक छ। अनि यस्तै हो साथीहरू, जे जस्तै भए पनि अब हाम्रो चाहिँ यस्तै भयो। अलिअलि टाइम मिलेको बेलामा, पहिला चाहिँ टाइम मिल्दैन थियो, मान्छेहरूको सबै कुरा पर्फेक्ट नहुँदो रहेछ क्या। पहिला हाम्रो उता खानेकुरा सबै पकाउन मिल्थ्यो, सबै थियो, ठाउँ थिएन, अनि टाइम पनि थिएन क्या हामीलाई उता हुँदाखेरि चाहिँ। यता हुँदाखेरि चाहिँ ठाउँ पनि छ, टाइम पनि छ, तर पकाउने ठाउँ छैन हामीलाई। त्यही भएर हामी जति जे जस्तो हामी उपलब्ध गराउन सक्छौँ त्यस्तै अनुसारले गऱ्यौँ। अनि कतिले चाहिँ भन्नुहुन्छ होला यत्रो यत्रो खाएर कमाउनु गएको मान्छेहरू यति धेरै खान्छन्, उतै सिद्ध्याउँछन्, उतै मात्रै इन्जोय गरिसक्छन् भन्नुहुन्छ होला। यो चाहिँ भनेको हाम्रो कहिले काहीँ मात्रै हो क्या। अब देख्दा धेरै देखे पनि, खाएको धेरै भिडियोहरू देखे पनि हामी जति हाम्रो आजको खाना थियो त्यति मात्रै हो नि त। हामीले के अरे वायत गरेर खाएको छैन, त्यस्तो गरेर खाएको छैन। सो दुःख नमानिदिनु होला सबैजना, दुःख सुख जस्तै भए पनि जिउनै पर्छ। त्यो भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि सबैजनाले सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक गर्नु नबिर्सिनु होला।
नयाँ कोही नयाँ सब्सक्राइबरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गर्न
नबिर्सिनु होला।
नयाँ छ भने कमेन्ट पनि गर्नु होला, म नयाँ हो भनेर
कमेन्ट गर्नु होला गाइज। कमेन्ट चाहिँ एकदमै लो, यति यति कम्ती गरेर दिनुहुन्छ क्या, केही छैन। अब एक दिन यति भरिभरि मैले पढ्न नसक्ने कमेन्टहरू देख्न पाउँछु भन्ने आशावादीको साथमा आजको भिडियो चाहिँ यति नै।
अभियसली आउँछ।
अब हामी टिकटक पनि बनाउँछौँ सायद है गाइज, सायद। Bye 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 bye
Bye 82 साललाई बाई बाई गर्दै अब हामी 83मा
bye bye.
बाई बाई। अब 83 साललाई welcome.
जाँदैछौँ गाइस।
मैले के भने सुन्यो, 22 साललाई बाई बाई गर्दै 81 साललाई केही छैन।
Welcome
अब कति धेरै अगाडि छौँ क्या हामी। इङ्ग्लिसको चाहिँ अहिले भर्खर 26 है, अब 27 लाग्छ, तर हामी नेपाली चाहिँ 83 सालमा प्रवेश गरिसक्यौँ
83।
गर्दैछौँ।
गाइज। हामी धेरै अगाडि छौँ,
हामी चाहिँ अब 83मा पुगिसक्यौँ,
अब पुगि नै सक्यौँ भन्दा अलिक पुगेको रहेनछौँ गाइज, तर यो भिडियो आउँदासम्म पुगिसकेको हुन्छौँ।
पुगिसकेको हुन्छ।
आयो है, ल मुकबाङ भिडियो कस्तो भयो तपाईँहरूले भन्नु सोध्नै बिर्सेछु।
रमाइलो, एकदम रमाइलो।
एकदम रमाइलो भयो।
मलाई चाहिँ पिरो भएन अलिक, तर दामी मिठो थियो।
मलाई त एकदम बेस्ट थियो। ल Bye bye.
By.